श्री कृष्णार्पणमस्तु। हामीहरू श्रीमद् भागवत महापुराणलाई सम्यक रूपेण प्रत्येक शब्दहरूको, प्रत्येक श्लोकहरूको अन्वय गर्दै त्यसका पदार्थहरू नेपाली भाषामा सरल तरिकाले सबैले बुझ्ने गरी सबै विद्यार्थीहरूलाई अध्ययन गर्न अत्याधिक उपयोगी हुने गरी श्रीमद् भागवत महापुराणलाई व्याख्या गर्न गइरहेका छौँ। सर्वप्रथम हामी श्लोक उच्चारण गर्छौँ। श्लोक पछाडि त्यस श्लोकमा रहेका प्रत्येक शब्दहरूको शब्दार्थ र त्यसको व्याख्या पनि हामी सँगसँगै गरेर लैजानेछौँ। यसले श्रीमद् भागवत महापुराण अध्ययन गर्न चाहने विद्यार्थीहरूका निम्ति, तत्त्व जिज्ञासा राख्ने तत्त्व जिज्ञासुहरूका निम्ति र यो ज्ञान गङ्गामा प्रवाहित भएर ज्ञान गङ्गालाई बुझ्न चाहने प्रत्येक भक्त समुदायहरूका निम्ति यो विषय र यो हाम्रो समय अत्याधिक महत्त्वपूर्ण रहनेछ। कुनै पनि ग्रन्थलाई प्रारम्भ गर्नुभन्दा अगाडि एउटा लोकाचार छ। त्यो लोकाचार अनुसार मङ्गलाचरण गरेर मात्रै त्यो शास्त्रमा प्रवेश गरिने भइएको हुँदा हामी पनि सर्वप्रथम भगवानका केही पवित्र मङ्गल श्लोकहरू उच्चारण गरेर श्रीमद् भागवत महापुराणमा प्रवेश गर्नेछौँ। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिम्। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतम् वस्तु प्रस्तुतवेणुनादलहरी निर्व्याण निर्व्याकुलम् शस्त्रशस्तनिबद्धनी विविलसद् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। परम परात्पर श्री गुरुदेव भगवान को जय। श्री कृष्ण भगवान को जय। अब हामी श्रीमद् भागवत महापुराणको महात्म्यको प्रथम अध्यायको प्रथम श्लोकमा प्रवेश गर्दैछौँ। यो श्लोक आफैमा धेरै महत्त्वपूर्ण छ। वेदव्यासजीले रचना गर्नुभएको यो श्लोक, यो मङ्गलाचरण श्लोक हो र यो मङ्गलाचरण श्लोकले श्रीमद् भागवत महापुराणको वास्तविक तत्त्वलाई बोध गराएको छ। श्रीमद् भागवत महापुराणले चिनाउन खोजेको, पहिचान गराउन खोजेको जुन वास्तविक वस्तु हो, वास्तविक तत्त्व हो, त्यो तत्त्वलाई यो श्लोकले स्पष्ट पारेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अनुष्टुप छन्दमा रचना गरिएको यो श्लोक, यस श्लोकमा रहेका जुन संस्कृत शब्दहरू छन्, सत, चित, आनन्द, रूपाय, विश्वः स्य विश्वः उत्पत्ति आदि हेतवे हेतुः, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत भनेको जुन सच्चिदानन्द रूपाय यो शब्द छ, यो सच्चिद सत चित आनन्द सच्चिदानन्द, सत चित्त आनन्द सच्चिदानन्द, यसमा रहेको जुन सत्य शब्द छ, जुन चित छ, जुन आनन्द शब्द छ, यो भगवानको त्यो परमब्रह्म परमेश्वरको स्वरूपको बारेमा हो। वेदव्यासजीले भागवत महापुराण रचना त गर्दै हुनुहुन्छ, रचना गर्दै गर्दाखेरि उहाँले जुन वस्तुलाई बुझ्नको लागि यो रचना गर्दै हुनुहुन्छ त्यो वस्तु कस्तो छ, त्यसको स्वरूप के हो, त्यो कस्तो देखिन्छ, त्यसको नाक, मुख, आँखा कुन वर्णको छ, एउटा स्वरूप बताउँदै हुनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ जो सत्य छ, सत्य भनेको कहिल्यै पनि नष्ट नहुने, जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि यथावत जस्ताको तस्तै रहिरहन्छ। त्यस्तो संसारमा के छ? हाम्रो आँखाले देख्ने, हामीले अनुभव गर्ने, विश्व प्रपञ्चमा रहेका, विश्व ब्रह्माण्डमा रहेका कुनै वस्तुहरू पनि सत्य छैनन्। किन? किनकि तिनीहरू सत्यका परिभाषाभित्र पर्दैनन्। जो हिजो पनि थियो, जो भूतकालमा पनि थियो, अर्थात् त्रिकालातीत, भूत भविष्य वर्तमान भन्दा पनि पर जो थियो, जो त्रिकालातीत थियो, जो त्रिकालभित्र पनि भूत भविष्य र वर्तमानमा समान रूपमा रहिरहन्छ, त्यो सत्य हो। हामीले भौतिक संसारमा देखिने र भौतिक आँखाले देखिने कुनै पनि वस्तुहरू सत्य होइनन्। वेदव्यासजी भन्नुहुन्छ त्यस्तो सत्य स्वरूप भएको जो हमेसा एकै रूपमा एकै नाश सर्वत्र सदैव रहिरहन्छ, त्यो सत्य स्वरूप। त्यस पछाडि अर्को शब्द छ चित्त, चिदरूप, प्रकाशमय रूप। भगवान आफैमा यति प्रकाशित हुनुहुन्छ जसको प्रकाशबाट यो संसार प्रकाशित भएको छ। चेतना, संसारमा जुन चेतना छ, जुन प्रकाश छ, जुन ऊर्जा छ त्यो ऊर्जाको स्रोत हुनुहुन्छ। हाम्रो शरीरको बनोटभित्र हाम्रो स्थूल शरीर एउटा छ, पञ्चतत्त्वले बनेको, अग्नि, वायु, जल, पृथ्वी, आकाश, यी पञ्चतत्त्वले बनेको जुन स्थूल शरीर छ यो भौतिक शरीर हो। तर यो भौतिक शरीरलाई सञ्चालन गर्ने जुन चेतना छ, जुन प्रकाश छ, जुन ऊर्जा छ, त्यो ऊर्जाको स्रोत सर्वव्यापी रूपेण सर्वत्र सदैव हमेशा यो शरीर रहँदा पनि नरहँदा पनि यथावत रहिरहने जुन ऊर्जा छ, जुन प्रकाश छ, त्यो प्रकाश स्वरूप पनि भगवान हुनुहुन्छ। आनन्द, सच्चिदानन्द रूपाय, सत्य भगवान हुनुहुन्छ, चित प्रकाश भगवान हुनुहुन्छ, आनन्द। यदि संसारमा जुन आनन्दको हामी कल्पना गर्छौँ त्यो आनन्द त हाम्रो मनबाट उत्पन्न भएको, राग द्वेषादिबाट सर्जित भएको एक प्रकारको आनन्दको एउटा सूक्ष्माति सूक्ष्म अंश मात्रै हो, जुन केही समय रहन्छ र नष्ट हुन्छ। भगवान आनन्दको त्यो सागर हुनुहुन्छ जसको गहिराई मापनै गर्न सकिँदैन। जति डुब्दै गयो त्यति आनन्द, जति बुझ्दै गयो त्यति आनन्द। त्यो आनन्दबाट अरुचि हुँदैन। हामीले मिठाई खानुभन्दा अगाडि मिठाई खानको लागि जुन लालसा हुन्छ र मिठाई मुखमा परेपछिको जुन आनन्द हुन्छ त्यो केही क्षणको लागि मात्रै हो। जब हामी धेरै मिठाई खान्छौँ भने त्यो आनन्द पनि नष्ट भएर जान्छ। तर भगवत तत्त्व सम्बन्धी आनन्द जति प्रवेश गरियो, जति त्यसलाई स्वादन गर्यो, जति त्यसलाई बुझ्यो, त्यति त्यो आनन्दमय छ। र संसारमा आनन्दको यदि कुनै स्रोत छ भने, आनन्दको यदि कुनै महासागर छ भने, संसारमा प्राप्त हुने आनन्दहरूको जुन विशिष्ट रूप यदि कुनै छ भने त्यो विशिष्ट रूप भगवान हो। भगवान कस्तो हुनुहुन्छ? वेदव्यासजी भन्नुहुन्छ सच्चिदानन्द रूपाय, सत्य चित्त आनन्द स्वरूप हुनुहुन्छ। ठिक छ, भगवानको बारेमा बुझ्यौँ, भगवानको स्वरूपको बारेमा बुझ्यौँ, भगवान सत्य हुनुहुन्छ, भगवान प्रकाश स्वरूप हुनुहुन्छ, भगवान आनन्द स्वरूप हुनुहुन्छ, आनन्द आयो, हामीले बुझ्यौँ। तर गर्नु चाहिँ के हुन्छ? उहाँको कर्म के हो? भगवानको कर्मको बारेमा वेदव्यासजी अगाडि भन्नुहुन्छ, विश्वोत्पत्त्यादि हेतवे, संसारको उत्पत्ति आदि, अर्थात् संसारको उत्पत्ति गर्नुहुन्छ, संसारको पालन गर्नुहुन्छ, संसारको विनाश गर्नुहुन्छ। भगवानले संसारको उत्पत्ति पनि गर्नुहुन्छ, फेरि उत्पत्ति भएको संसारलाई, प्राकट्य भएको संसारको रक्षा पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ र फेरि त्यो संसारको विनाश पनि गर्नुहुन्छ। यी तिनटै कर्म भगवानले गर्नुहुन्छ। त्यति मात्रै होइन, तापत्रय विनाशाय, वेदव्यासजी भन्नुहुन्छ संसारको सृष्टि, स्थिति र विनाश गर्न सक्ने क्षमता भएका सच्चित आनन्द स्वरूप भएका जो भगवान हुनुहुन्छ उहाँ तापत्रय विनाशाय, तिनै प्रकारका तापलाई नष्ट गर्ने क्षमता पनि राख्नुहुन्छ। तापत्रय तीन प्रकारका तापहरू, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। संसारमा तीन प्रकारका तापहरू हुन्छन्, एउटा आध्यात्मिक ताप, एउटा आधिदैविक ताप र एउटा आधिभौतिक ताप। यसरी भगवानले तिनटै तापलाई पनि नष्ट गर्न सक्नुहुन्छ। तापत्रय विनाशाय, तिनै प्रकारका तापहरूलाई नष्ट गर्न सक्ने क्षमता हुनुभएका, अर्थात् ती तिनटै तापलाई नष्ट गर्न सक्ने सामर्थ्य राख्नुहुने, या अर्थात् त्यो तिनटै तापहरू जुन छन् कलियुगका मनुष्यहरूको या पृथ्वीमा जन्मिएका जति पनि जीवहरू छन्, ती जीवहरूमा रहेका, ती प्राणीहरूमा रहेका तिनैवटा तापलाई नष्ट गर्नका लागि भगवान वेदव्यासजी भन्नुहुन्छ, श्री कृष्णाय वयं नुमः। भगवान श्री कृष्णलाई, जसको नाम भगवान श्री कृष्ण हो, उहाँ श्री कृष्णलाई वयं भनेको हामीहरू, नुमः भनेको नमस्कार गर्दछौँ। यो मङ्गलाचरण श्लोक हो। मङ्गलाचरण तीन प्रकारको हुन्छ, एउटा नमस्कारात्मक, एउटा आशीर्वादात्मक र अर्को वस्तु निर्देशनात्मक। यी तीन प्रकारका मङ्गलाचरणहरू कुनै पनि ग्रन्थ रचना गर्दाखेरि या कुनै पनि शास्त्रहरूलाई प्रारम्भ गर्दाखेरि तीन प्रकारका मध्ये कुनै एक प्रकारको मङ्गलाचरण गर्ने प्रचलन छ। काहीँ काहीँ तिनै प्रकारका पनि मङ्गलाचरणहरू भेटिन्छन्। मङ्गलाचरण नगरिकन कुनै शास्त्रहरूको रचना गरिँदैन। यो लोकाचार हो, यो संस्कार हो। हामीहरू पनि कुनै नयाँ कर्म गर्नुभन्दा अगाडि आफ्ना गुरुजनलाई, मान्यजनलाई नमस्कार गर्छौँ, प्रणाम गर्छौँ, दण्डवत गर्छौँ। त्यो मङ्गलाचरण हो। यो मङ्गलाचरणको उद्देश्य हो। मङ्गलाचरण तीन प्रकारका हुन्छन्। एउटा नमस्कारात्मक, आफूभन्दा ज्येष्ठ व्यक्तिलाई या आफूभन्दा ज्येष्ठलाई नमस्कार गरेर, आफूभन्दा श्रेष्ठलाई नमस्कार गरेर कुनै ग्रन्थको प्रारम्भ गरिन्छ भने या कुनै विषयको प्रारम्भ गरिन्छ भने त्यसलाई नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। त्यस्तै प्रकारले आशीर्वादात्मक मङ्गलाचरण, कुनै ग्रन्थले कुनै विषयवस्तुको उत्थान गरेर यो विषयवस्तुबाट सबैको कल्याण होस् भनेर आशीर्वादात्मक रूपमा पनि मङ्गलाचरण गर्ने प्रचलन छ। र अर्को वस्तु निर्देशनात्मक, त्यो ग्रन्थभित्र के विषय लेखिएको छ, के विषयलाई बुझाउन खोजिएको छ, त्यसको बारेमा पहिचान गराउने उद्देश्यले तयार गरिएको पनि मङ्गलाचरण हुन्छ। ठिक छ, मङ्गलाचरण तीन प्रकारका हुन्छन् र आशीर्वादात्मक, नमस्कारात्मक र वस्तु निर्देशनात्मक, त्यो पनि बुझियो। यहाँ वेदव्यासजीले ग्रन्थको आरम्भमा मङ्गलाचरण लेख्नु के जरुरी थियो? ग्रन्थ लेख्नुभन्दा अगाडि नै हात जोडेर नमस्कार गरेर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भन्नुभएको थियो भने भइहाल्थ्यो। किताबभित्रै यो मङ्गलाचरण लेख्नु के जरुरी थियो? यदि उहाँले किताबभित्र यो मङ्गलाचरण नलेख्नु भएको थियो भने यो मङ्गलाचरणको परम्परा हामी बुझ्न सक्ने थिएनौँ, या भनौँ शिष्यहरूले यो परम्परालाई थाहा पाउने थिएनन्। शिष्यहरूलाई थाहा होस् यो मङ्गलाचरणको परम्परा छ भन्ने कुरो थाहा पाउन् भन्नका निम्ति ग्रन्थभित्र नै मङ्गलाचरण लेखिएको हो। र यस्तै परम्परा पनि ग्रन्थभित्रै मङ्गलाचरण लेख्ने परम्परा पनि बसेको हो। अब हामी श्रीमद् भागवत महापुराणको दोस्रो श्लोक, जो अत्याधिक महत्त्वपूर्ण छ, जसमा वेदव्यासजीले शुकदेवजीको प्रार्थना गर्नुभएको छ।
यो पनि मङ्गलाचरणकै श्लोक हो। पहिलो श्लोकमा त्यो सत्य तत्व जगत जसले यो संसारलाई सृष्टि गर्छ, पालन गर्छ, संहार गर्छ, जो सत्य छ, प्रकाशवान छ र आनन्द स्वरूप छ, जसलाई नमस्कार गर्नाले तापत्रय विनाशाय तिनै प्रकारका तापहरू नष्ट हुन्छन् भनेर परमात्मा परमेश्वरको स्तुति गर्नुभयो। त्यस पछाडि दोस्रो श्लोकमा आफ्ना गुरुदेव भगवान श्री शुकदेवजीको आराधना गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहावः पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। प्रव्रजन्तम अनुपेतम पव्रजन्तम अनुपेतम अपेतकृत्यम यम विरहकातरः द्वैपायनः पुत्र इति आजुहावः। तरवः तन्मयतया अभिनेदुः सर्वभूत हृदयं मुनिम आनतः अस्मि। यो श्लोकको अन्वय हो। वेदव्यासजी स्तुति गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रव्रजन्तम सम्पूर्ण कुरा त्यागेर जान लागेका, सम्पूर्ण कुरा त्यागेर जान लागेका शुकदेवजी वेदव्यासजीकी श्रीमतीका गर्भमा 16 वर्षसम्म रहनुभयो। उहाँ पृथ्वीमा जन्मिनै चाहनु भएन। भगवानको मायाले म यदि यस गर्भबाट निस्केर पृथ्वीमा आएँ भने भगवानको मायाले मलाई बाँध्नेछ, मैले भगवत तत्त्वलाई बिर्सनेछु र म संसारको जुन संसार रूपी जुन सागर छ त्यसको गहिराईमा म विलुप्त हुनेछु। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यही प्रवाहमा म बगिरहनेछु। किनकि म अहिले गर्भमा छु। गर्भमा बसेको बेलामा मलाई मेरा पूर्व पूर्वान्तर जन्मका सबै कुराहरू याद छन्। मलाई म को हुँ भनेर त्यो तत्त्वलाई मैले चिनेको छु। म परमपिताको अंश हुँ। यो शरीर मेरो होइन। मैले यस्ता शरीर अन्य अन्य जन्ममा हजारौँ पटक पाएँ। संसारको मोह मायामा, संसारको प्रपञ्चमा फसेर म बारम्बार यही पृथ्वीमा घुमिरहेँ। अब मेरो मुक्तिको समय आएको छ। मैले आफूले आफूलाई चिनिसकेका छु। म अब यस पृथ्वीमा पुनः जाँदिनँ। वेदव्यासजीले धेरै प्रयास गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो। महायोगी हुनुहुन्थ्यो। गर्भमा रहेका शुकदेवजीसँग योगको माध्यमबाट उहाँले धेरै प्रार्थना गर्नुभयो, हे शुकदेवजी, हे शुकदेव, तिमी बाहिर आऊ, तिमीलाई भगवान विष्णुको मायाले केही पनि गर्दैन, म तिमीलाई वचन दिन्छु। शुकदेवजीले भन्नुभयो, तपाईँले मलाई वचन दिएर हुँदैन, यदि वचनै दिनुपर्छ भने साक्षात् नारायणले यदि आएर मलाई भन्नुहुन्छ कि मेरो मायाले पृथ्वीमा तिमीलाई छुने छैन, त्यस पछाडि म विचार गर्न सक्छु, अन्यथा मलाई यहीँ ठिक छ, म यहीँ आनन्दित छु। जब नारायण भगवान आएर शुकदेवजीलाई भन्नुभयो अब तिमीलाई मेरो मायाले केही पनि गर्न सक्दैन, त्यस पछाडि शुकदेवजी संसारमा आउनुभयो। संसारमा आउनुभयो, आउने बित्तिकै सम्पूर्ण कुरा त्यागेर, सम्पूर्ण कुरा त्यागेर भन्नाले प्रव्रजन्तम, सम्पूर्ण कुराहरूलाई त्यागेर जान लाग्नुभयो। संस्कार, परिवार, माया, मोह, माता, पिता, सम्बन्ध, यी सबै कुराहरूलाई उहाँले त्याग्नुभयो र उहाँ जन्मिने बित्तिकै जङ्गलतर्फ प्रस्थान गर्न लाग्नुभयो। अनुपेतम, जसको उपनयन आदि संस्कारहरू भएको थिएन। अनुपेतम, जन्म पश्चात गरिने विभिन्न संस्कारहरू हुन्छन्, ती कुनै पनि संस्कारहरूबाट उहाँ संस्कारित हुनुभएको थिएन। अपेतकृत्यम, अपेतकृत्यम कर्म मार्गमा प्रवृत्त हुनुभएको थिएन। संसारिक जुन कर्मको मार्गहरू छन्, विभिन्न प्रकारका संस्कारहरू छन् र त्यो संसारमा आइसकेपछि गर्नुपर्ने विभिन्न प्रकारका कर्महरू छन्, देवयज्ञ, पितृयज्ञ आदि आदि, देवयज्ञ, पितृयज्ञ, स्वाध्याय, स्वाध्ययन, वेदपाठ, वेदाध्ययन, केही पनि उहाँले कुनै कर्महरू गर्नुभएको थिएन। यम त्यस्ता, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम, यम त्यस्ता शुकदेवजीलाई देखेर कुनै पनि कर्म नगरेका, उपनयनादि संस्कारहरूबाट संस्कारित नहुनुभएका, जो भर्खर पृथ्वीमा जन्मिँदै मात्र हुनुहुन्छ, त्यस्ता व्यक्ति सम्पूर्ण कर्महरूलाई त्यागेर, सम्पूर्ण माया ममता माता पिता इत्यादि सबै कुराहरूलाई त्यागेर बाहिर सन्यास धारण गरेर जङ्गलतर्फ जान गइरहेको देखेपछि विरह कातरः, वेदव्यासजी विरहले कातर व्याकुल हुनुभयो। वेदव्यासजी व्याकुल हुनुभयो। हो, यत्रो बुढेसकालमा यति मेहनतपछि बल्ल बल्ल एउटा सन्तान जन्मिएको थियो, त्यो सन्तान पनि हामीलाई छोडेर जङ्गल जाँदैछ। विरह कातरः, विरहले कातर हुनुभयो। द्वैपायनः वेदव्यासजी, वेदव्यासजीको नाम द्वैपायन पनि हो। पुत्र इति, ए छोरा, यस्तो भनेर आजुहाव बोलाउनु भयो। यम प्रव्रजन्त मनुपेतमपेतकृत्यम द्वैपायनो विरहकातर आजुहावः, आजुहावः बोलाउनु भयो। हे पुत्र, हे पुत्र भन्दै बोलाउनु भयो। तर शुकदेवजीले सुन्नु भएन। आप्तकामी आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँलाई को पुत्र को पिता कुनै भेद थिएन मनमा। उहाँ त आफूले आफूलाई त्यो रूपमा चिन्नुहुन्थ्यो, म सर्वत्र छु, सर्वत्र व्याप्त छु, यहाँ वहाँ जहाँ तहाँ जतै ततै, जलमा स्थलमा बोट वृक्षमा कीट पतङ्गमा पशु पन्छीमा सर्वत्र म व्याप्त छु। म त्यो तेज हुँ, म त्यो ऊर्जा हुँ, म त्यो तत्त्व हुँ। शुकदेवजीले आफूलाई त्यो रूपमा देख्नुहुन्थ्यो। शुकदेवजी केही बोल्नु भएन, तर तन्मयतया शुकदेवजीको त्यो योगका कारण, त्यो तन्मयताका कारण उहाँले आफूले आफूलाई सर्वत्र व्याप्त महसुस गरेका कारण शुकदेवजीमा त्यो क्षमता थियो कि उहाँको तत्त्व, उहाँको ऊर्जा प्रत्येक वृक्षमा समाहित भयो। तन्मयतया तरवो, तरवः वृक्षहरूले बोले, अभिनेदुहु उत्तर दिए या बोले भने।
के भने? सर्वभूत हृदयम, सम्पूर्ण भूतहरूको हृदयमा निवास गर्ने, सर्वभूत हृदयम सम्पूर्ण भूतहरूको हृदयमा निवास गर्ने या सर्वभूत हृदयम सबै सम्पूर्ण भूतहरूको सम्पूर्ण जीवहरूको अन्तरात्मामा समाहित हुनुभएका मुनिम शुकदेव मुनिलाई आनतः अस्मि नमस्कार गर्दछु। जब वेदव्यासजीले यस्तो सुन्नुभयो, वेदव्यासजी त्यहाँबाट फनक्क घर फर्किनुभयो। र यहाँ वेदव्यासजी नै यो श्लोकमा भन्दै हुनुहुन्छ, तम सर्वभूत हृदयम, ती सम्पूर्ण भूतका हृदयमा निवास गर्ने तम मुनिम, ती ऋषिलाई, ती शुकदेवजीलाई आनतः अस्मि नमस्कार गर्दछु। यस श्लोकमा सूतजीको माध्यमबाट आफ्ना गुरु शुकदेवजीको स्तुति गर्नुभएको। सुत उवाच स्पष्ट रूपमा नभए तापनि खासमा श्रीमद् भागवत महापुराण वेदव्यासजीले रचना गर्दै गर्दा वेदव्यासजी पछाडि यसलाई सूतजीले शौनकादि ऋषिहरूको बीचमा सुनाउँदै गर्दाखेरि सूतजीको मुखबाट पनि उच्चारण भएको हो यो श्लोक। र सूतजी यसरी पनि बुझ्न सकिन्छ, सूतजीले शौनकादि ऋषिहरू जहाँ जुन सभामा बसेका थिए त्यो सभामा बसेका बेलामा जब शौनकजीले श्रीमद् भागवत महापुराणको बारेमा केही सुन्न चाहनुभयो र त्यसको भागवतको महत्त्व बुझ्न चाहनुभयो, बुझ्न चाहने क्रममा सूतजीले मङ्गलाचरण गरेको यो श्लोक हुन सक्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ। श्रीमद् भागवत महापुराण महात्म्यको तेस्रो श्लोकमा वेदव्यासजी लेख्नुहुन्छ, नैमिषे निमिषः नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वादः कुशलः शौनको ब्रवीत्। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वादः कुशलः शौनको ब्रवीत्। कथामृतरसस्वादः कुशलः। शौनकजीको जुन गुण छ, शौनकजीलाई चिनाउनको लागि श्रीमद् भागवत महापुराणमा शौनकजीको चाहिँ कस्तो स्वभाव छ, उहाँको स्वभाव बताउनको लागि वेदव्यासजीले कथामृत रसस्वाद कुशलः भनेर भन्नुभएको छ। कथारूपी जुन अमृत छ, त्यो अमृतमा रहेको जुन रस छ, त्यो रसलाई को स्वादलाई बुझ्नुभएका, कुशल भनेको चतुर, शौनकजीले भागवत कथालाई, भागवत व्याख्यालाई सम्पूर्ण चराचरको कल्याणार्थ उत्पत्ति भएको एउटा अति श्रेष्ठ विशिष्ट रचना हो भन्ने कुरा बुझ्नुभएको थियो। र भगवानका कथाहरू, भगवानका गुणहरू श्रवण गर्नु नै प्रत्येक मनुष्यको कर्तव्य हो भन्ने कुरो उहाँले बुझ्नुभएको थियो। भगवानका लीला, भगवानका कथाहरू श्रवण गरेर भगवानप्रति आफूलाई आसक्ति बनाउनु। उहाँदेखि बाहेक हाम्रो साथी, हाम्रो इष्ट, हाम्रो मित्र अरू कोही पनि छैन। उहाँलाई जुन माध्यमबाट उहाँको नजिकमा पुग्न सकिन्छ, उहाँलाई पहिचान गर्न सकिन्छ, उहाँलाई प्राकट्य गर्न सकिन्छ, उहाँलाई अनुभव गर्न सकिन्छ, त्यसको साधन भनेको, त्यसको मार्ग भनेको श्रीमद् भागवत कथा नै हो। कथामृत रसस्वादः कुशलः, भगवानको कथारूपी अमृतको रस लिन अत्यन्त सिपालु। शौनकः, शौनकजीले। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसस्वादः कुशलः शौनको ब्रवीत्। शौनकजीले अब्रवीत भन्नुभयो। कहाँ, कुन ठाउँमा? नैमिषे, नैमिषारण्य क्षेत्रमा, नैमिषारण्य नाम गरेको स्थानमा, आसीनम रहनुहुने, नैमिषारण्य नाम गरेको क्षेत्रमा रहनुहुने, आसीनम रहनुहुने, महामतिम विशाल बुद्धि भएका सुतम सुतजीलाई अभिवाद्य नमस्कार गरेर अब्रवीत भन्नुभयो। शौनकजीले बुद्धिमान महामतिम श्रेष्ठ बुद्धि भएका नैमिषारण्य क्षेत्रमा रहनुभएका, नैमिषे आसीनम नैमिषारण्य क्षेत्रमा रहनुभएका सुतजीलाई अभिवाद्य अभिवादन गरेर अब्रवीत भन्नुभयो। नैमिषे सुतमासीनम अभिवाद्य महामतिं कथामृतरसस्वाद कुशलः शौनको ब्रवीत। नैमिषे नैमिषारण्य क्षेत्रमा सुतम आसीनम रहनुभएका सुतम सुतजीलाई अभिवाद्य नमस्कार गरेर महामतिम बुद्धिमान कथामृत रसस्वाद कुशलः कथा रूपी अमृत अथवा कथा अमृत रूपी रसलाई स्वादन गर्न एकदमै सिपालु शौनकः शौनकजीले अब्रवीत भन्नुभयो, अर्थात् शौनकजीले प्रश्न गर्नुभयो। शौनक उवाच, शौनकजीले भन्नुभयो, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समाप्रभः सुताख्यायि कथासारं मम कर्णरसायनम्। यो श्लोकलाई तपाईहरू मेरो पछाडि फेरि उच्चारण गर्नुहोस्। अज्ञानध्वान्त विध्वंस, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभः, कोटि सूर्य समप्रभः सुताख्याहि कथासारं, सुताख्यायि कथासारं मम कर्णरसायनम, मम कर्णरसायनम। अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभः, अज्ञान रूपी अन्धकारलाई नाश गर्नका लागि करोडौं सूर्यको जस्तो प्रकाश भएका। अज्ञान ध्वान्त विध्वंस, अज्ञान रूपी ध्वान्त भनेको अन्धकारलाई, विध्वंस भनेको नाश गर्ने क्षमता भएका अथवा नाश गर्ने शक्ति भएका या नाश गर्नका लागि कोटि सूर्य करोडौं सूर्य समप्रभः समान ज्योति भएका, शक्ति भएका। अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभः सूताख्यायि कथासारं मम कर्णरसायनम्।
सुताख्यायी कथासारम मम कर्ण रसायनम। सुत, हे सुतजी, ममः मेरो, कर्ण रसायनम कानलाई आनन्द दिने, मेरा जुन कानहरू छन् ती कानलाई आनन्द दिने कथासारम कथाको सार आख्यायी भन्नुहोस्। हे सुतजी महाराज, मेरा कानलाई आनन्द दिने, सुनौ सुनौ लाग्ने कथाको सार भन्नुहोस्। कथाहरू त धेरै छन्, तर ती कथाहरूको सार मलाई भन्नुहोस्, ती पुराणहरूको सार मलाई भन्नुहोस्। पुराणहरू विभिन्न छन् र त्योमध्ये ती पुराणहरूका सार मलाई सुनाउनुहोस्। यो श्लोकको सरल अर्थ हो, हे सुतजी महाराज, हजुर अज्ञानरूपी अन्धकारलाई नाश गर्नका लागि करोडौं सूर्य समान हुनुहुन्छ। तपाईंका निम्ति अज्ञानरूपी अन्धकार सामान्य विषय हो। जस्तो सुकै अज्ञानरूपी अन्धकारलाई पनि तपाईले सजिलै नष्ट गर्न सक्नुहुन्छ, किनकि तपाई करोडौं सूर्यको समान ज्योतिले सम्पन्न हुनुहुन्छ, ज्ञानरूपी ज्योतिले सम्पन्न हुनुहुन्छ, तपाई ज्ञानले युक्त हुनुहुन्छ। अतः सुन्दा नै आनन्द लाग्ने, सुनौ सुनौ लाग्ने त्यस्तो कथाको सार मलाई सुनाउनुहोस्। शौनकजी अर्को श्लोकमा भन्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान विरागाप्तः, भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने, आप्तः प्राप्त हुने, भक्ति ज्ञान विराग आप्तः, भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने, महान भनेको ठूलो, श्रेष्ठ, विवेकः भनेको विवेक, बुद्धि। भक्ति ज्ञान विरागाप्तो विवेको कथम, भक्ति ज्ञान विरागाप्तो विवेको कथम वर्धते वैष्णवैः माया मोह निराशश्च क्रियते। श्लोक पद्यात्मक हुन्छ। पद्यलाई मिलाउनको लागि श्लोकमा शब्दहरू तलमाथि राखिएका हुन्छन्। अन्वयले त्यो श्लोकलाई रहेका शब्दहरूलाई छानेर अर्थ लाग्ने, सजिलो अर्थ लाग्ने बनाउँछ। त्यसैले त्यसको नाम अन्वय हो। अन्वय गरिसकेपछि त्यो श्लोकलाई, त्यसले श्लोकले भन्न खोजेको कुरा हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। भक्ति ज्ञान विरागाप्तः महान विवेकः कथम वर्धते वैष्णवैः माया मोह निराशः च क्रियते। यो यसको अन्वय हो। अब यो अन्वयको जुन शब्दको छ त्यसको अर्थ हुन्छ भक्ति ज्ञान विरागाप्तः, भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने, भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने महान ठुलो विवेकः बुद्धि। भक्ति ज्ञान र वैराग्य, भक्ति पनि चाहियो, ज्ञान पनि चाहियो अनि वैराग्य पनि चाहियो। यी तिनटै कुराद्वारा प्राप्त हुने जुन ठुलो बुद्धि छ, ठुलो ज्ञान छ, त्यो कसरी वर्धते, बढ्दछ, कथम वर्धते, कसरी बढ्दछ? भक्ति ज्ञान र वैराग्यबाट प्राप्त हुने ठुलो बुद्धि कसरी बढ्दछ या विशाल विवेक कसरी प्राप्त हुन्छ? हे सुतजी महाराज, भक्ति ज्ञान र वैराग्यद्वारा मात्र प्राप्त हुने जुन बुद्धि छ, जुन ज्ञान छ, त्यो ज्ञान वैष्णवहरूलाई या कथम कसरी वर्धते प्राप्त हुन्छ, बढ्दछ।
वैष्णवैः, वैष्णवहरूद्वारा, वैष्णव शब्दको अर्थ विशाल छ, यसलाई सानो सम्प्रदायभित्र बाँधेर राख्ने गरिन्छ। वैष्णव शब्दको अर्थको विषयमा पछाडि चर्चा गर्नेछौँ। यो कुनै सम्प्रदायभित्र रहने शब्द होइन। वैष्णव जो विष्णु भगवानको भक्त हो त्यो वैष्णव हो। भगवान शिवजी परम महावैष्णव हुन्, श्रेष्ठ वैष्णव हुन्। जब भगवान शिवजी श्रेष्ठ वैष्णव हुन् भने शिवजीका अनुयायी पनि वैष्णव भए। भगवती महालक्ष्मी भगवान विष्णुकी अर्धाङ्गिनी हुन्, उहाँभन्दा श्रेष्ठ वैष्णव कुनै हुन सक्छ? त्यो शाक्त परम्परा मान्ने देवीका उपासकहरू पनि वैष्णव भए। त्यो भएर वैष्णव शब्द सम्पूर्ण जगतमा रहेका, सृष्टिमा रहेका सम्पूर्ण मनुष्यलाई मात्रै होइन, जीव जीवात्मालाई शुद्ध यसले सम्बोधन गर्दछ, यो शब्दभित्र पर्दछ। जसरी ओम एउटा शब्द छ, त्यो ओम शब्दभित्र यो हाम्रो आँखाले देखिने संसार मात्र होइन, यो सौरमण्डल मात्र होइन, यो नक्षत्र ताराहरूको समूह मात्र होइन, यो नक्षत्र ताराहरूको रहेको क्षेत्रभन्दा पनि बाहिर, अर्थात् अहिलेका वैज्ञानिकहरूले भन्छन् कि जुन यो सौरमण्डल छ, जुन यो ताराहरूको समूह छ, जहाँ जुन जति क्षेत्रमा यी ताराहरू छन्, सूर्य, चन्द्रमा, मङ्गल र विभिन्न ताराहरू, करोडौँ अरबौँ जुन ताराहरू छन्, असङ्ख्य ताराहरू, यी ताराहरूले ओगटेको क्षेत्रफल त जम्मा 4% मात्रै हो, 4% को हाराहारी मात्रै हो। 100%मा 4% को हाराहारी मात्रै ताराहरू छन्। यो पृथ्वी छ, यो सौरमण्डलले, यो ग्यालेक्सीले ओगटेको छ। अनि 21% चाहिँ खाली स्पेस छ, जहाँ प्रकाश मात्रै छ, उज्यालो चाहिँ छ, तर त्यहाँ न सूर्य छ, न चन्द्रमा छ, न कुनै ताराहरू छन्। 4% हिस्सा, 21% हिस्सा स्पेस पुरै खाली छ। त्यो 21% स्पेस भन्दा र 4% जुन सौरमण्डल छ, ब्रह्माण्ड छ, यो 25% भयो। अब बाँकी रहेको 75% त प्योर अन्धकार छ, अन्धकार, भयङ्कर अन्धकार मात्रै छ। ओमकार सर्वम एतद ओम, सम्पूर्ण यो सरासर र त्यो स्पेस पनि ओम हो। मुण्डक उपनिषद पहिलो मन्त्र, जसमा ओमको खुब व्याख्या गरिएको छ। ओमलाई ओमकै व्याख्या हो यो संसार, यो ब्रह्माण्ड। एउटा ओम जुन 3 अक्षरमा छ, एउटा अदृश्य पनि छ, 4 अक्षरमा छ। ओमको व्याख्या हो यो संसार। त्यही ओमकै व्याख्या त हो वेद। एउटा अक्षर ओमबाट लाखौँ मन्त्र भएको वेद प्राकट्य भयो त। त्यही ओमकै अक्षरबाट वेद हुँदै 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 अरबौँ शास्त्रहरू प्राकट्य भए। त्यस्तै वैष्णव शब्द पनि ओम जस्तै अवर्णनीय छ, अव्यय छ, अक्षय छ र अनन्त छ। यो कुनै सम्प्रदायभित्र र कुनै सम्प्रदायको घमण्डमा कैद हुने विषय वैष्णव शब्द होइन। खैर, वैष्णवैः वैष्णवहरूद्वारा माया मोह निराश च, माया र मोहको निराकरण, जो भगवानप्रति आसक्त छन्, जो भगवत भक्तिमा लागेका छन्, जसले आफूले आफूलाई वैष्णव मान्छन्, जसले आफूले परम तत्त्वलाई बुझ्ने प्रयास गर्छन्, त्यस्ता वैष्णवहरूले यो माया मोहकोबाट या यो माया र मोहको निराकरण क्रियते कसरी गर्दछन्? भक्ति ज्ञान वैराग्यद्वारा प्राप्त हुने जुन महान विवेक छ त्यो विवेकको वृद्धि कसरी हुन्छ र भगवतप्रति आस्था राख्ने जुन भगवानका भक्तहरू छन्, वैष्णवहरू छन्, या भनौँ को छन् वैष्णव भन्दा जो भगवान शिवजी हुनुहुन्छ उहाँ या वेदव्यास आदि गुरुदेवहरू हुनुहुन्छ, त्यस्ता महान व्यक्तिहरूले, ती महान वैष्णवहरूले यो संसारको जुन अकाट्य, अत्यन्त कठिन, छुटाउनै नसकिने जुन माया र मोह छ त्यसलाई कसरी निराकरण गर्दछन्, त्यसको उपाय के हो? सुतजी अर्को श्लोकमा भन्नुहुन्छ, शौनकजी अर्को श्लोकमा भन्नुहुन्छ, इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम्। इह यहाँ, इह यहाँ, यो श्लोकलाई थोरै अन्वय गरौँ, त्यस पछाडि यसको व्याख्या गर्नेछौँ। इह घोरे कलौ जीवः च प्रायः असुरतां गतः क्लेशक्रान्तस्य तस्य एव शोधने किं परायणम्। हे सुतजी, यह यहाँ घोरे डरलाग्दो, घोर एकदमै डरलाग्दो, अघोरेभ्योऽथ घोरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्र रूपेभ्यः। यो एउटा रुद्रीको मन्त्र हो, वेदको मन्त्र हो। जब मनुष्यलाई एकदम भय हुन्छ, डर हुन्छ कुनै कुराको पनि, त्यस्तो बेलामा त्यो व्यक्तिले यो मन्त्रको जाप गर्दछ भने त्यो डरबाट ऊ मुक्त हुन्छ। अघोरेभ्योऽथ घोरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यः। भगवान अघोर पशुपतिनाथको मन्त्र हो। इह घोरे यहाँ, घोरे डर लाग्दो, कलौ कलियुगमा, यह यो जुन अहिले चलिरहेको छ यो घोर एकदमै डरलाग्दो जुन कलियुग छ, यो कलियुगमा जीवः च जीव पनि प्रायः धेरै जसो, सबै त होइन, प्रायः धेरै जसो असुरताम असुर भावमा गतः प्राप्त भएको छ। शौनकजी भन्नुहुन्छ अहिले कलियुग सुरु भइसकेका कारणले गर्दाखेरि यह यहाँ यो पृथ्वीमा घोरे डरलाग्दो जुन यो कलियुग चल्दैछ, यो कलियुगमा जीवः च जीव पनि मनुष्यहरू पनि प्रायः धेरै जसो असुरताम असुर भावमा गतः प्राप्त भएका छन्, प्राप्त भएको छ। क्लेशक्रान्तस्य तस्यैव दुःखले पीडित भएका ती व्यक्तिहरूको, ती जीवहरूको शोधने शुद्धिका लागि किम परायणम अथवा परायणम किम, के पाठ गर्नुपर्दछ, के सुन्नुपर्दछ, के गर्नुपर्दछ, तिनीहरूको लागि उपाय के हो? श्लोक सातौंमा शौनकजी अर्को प्रश्न गर्नुहुन्छ। श्रेयसां यद्भवेत् श्रेयः पावनानां च पावनम् कृष्णप्राप्तिकरं शश्वत् साधनं तद्वदाधुनः। श्रेयसां यद् भवेत् श्रेयः पावनानां च पावनं कृष्णप्राप्तिकरं शश्वत् साधनं तद्वदाधुनः। श्रेयसां यद श्रेयः, श्रेयसां श्रेयः कल्याणकारी भन्दा पनि अत्याधिक कल्याणकारी, कल्याणकारीहरूमध्येमा पनि अझ श्रेष्ठ। श्रेयसां श्रेयः पावनानां च पावनम, श्रेयसां श्रेय पावनानां च पावनम, पवित्रहरूमा पनि अझै धेरै पवित्र। यत भवेत जुन छ, हे सुतजी महाराज, श्रेयसां श्रेय कल्याणकारीहरूमा पनि अत्याधिक कल्याणकारी, पावनानां च पावनम पवित्रहरूमा पनि अत्याधिक पवित्र, यत भवेत जुन छ, श्रेयसां श्रेयः पावनानां च पावनम यत भवेत, भवेत श्रेयः भवेत श्रेयः। यसको सन्धि विच्छेद गर्दा यद भवेत श्रेयः भवेत श्रेयः हुन्छ। यद भवेत जो छ जुन छ, शाश्वत सधैँ निरन्तर, कृष्ण प्राप्तिकरम भगवान श्री कृष्णलाई प्राप्त गराउन सक्ने, प्राप्त गराउने, तत्साधनम त्यो साधन, अधुना अहिले, वद भन्नुहोस्, अधुना अहिले वद। श्रेयसां यद भवेत् श्रेय पावनानां च पावनम कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद् वद अधुना, तद्वदाधुना। चिन्तामणिर्लोकसुखं सुरद्रुः स्वर्गसम्पदं प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम्। हे सुतजी महाराज, चिन्तामणिले लोकसुखम लौकिक सुखहरू दिन्छ, सुरद्रुः कल्पवृक्षले स्वर्ग सम्पदम स्वर्गीय सुखहरू दिन्छ, स्वर्गीय सम्पदाहरू दिन्छ। प्रीतः प्रसन्न भएका, प्रीतः प्रसन्न भएका, चिन्तामणि लोकसुखम सुरद्रुः स्वर्ग सम्पदम प्रीतः गुरुः योगी दुर्लभम वैकुण्ठम प्रयच्छति। प्रीतः गुरुः योगी दुर्लभम वैकुण्ठम प्रयच्छति। यदि गुरु प्रसन्न हुनुभयो भने प्रीतः प्रसन्न भएका गुरुः गुरुले योगी दुर्लभम योगीहरूका लागि पनि अत्यन्त दुर्लभ वैकुण्ठम वैकुण्ठ लोकलाई प्रयच्छति दिनुहुन्छ। यसरी श्रीमद् भागवत महापुराणको महात्म्यमा शौनकादि ऋषिले अथवा शौनक ऋषिले सुतजीलाई सोध्नु भएको प्रश्नहरूको बारेमा हामीले आज यो भागमा अध्ययन गर्यौँ। अब अर्को भागमा हामी सुतजीले शौनकजीलाई जुन उत्तरहरू दिनुहुन्छ त्यो हामी श्रवण गर्नेछौँ र त्यसलाई अध्ययन गर्नेछौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवामहे तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। तमसोमा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः शान्तिः शान्तिः।